nepalnews.com. News from Nepal as it happens.
मन्त्री परिषदले शान्ति प्रक्रिया लगायतका अन्य विभिन्न विषयमा दर्जनौं निर्णयहरू गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले हाल झापा, इलाम, सुनसरी जिल्लाका बर्ड फ्लू देखिएका गाविसलाई सङ्कट घोषणा गर्दै नियन्त्रणका लागि कृषि तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको बैठकपछि भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो।
सुनसरी, इलाम, पाँचथर जिल्लाका केही गाविसहरूमा बर्ड फ्लू रोगको महामारी देखिएकोले ती गाविसहरूलाई बर्ड फ्लू रोग सङ्कटग्रस्त क्षेत्र घोषित गर्ने, यो रोग देखिएका अन्य स्थानहरूमा समेत रोग नियन्त्रण प्रभावकारी ढङ्गले गर्न कृषि तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने।
माओवादीका विभिन्न निकायले द्वन्द्वकालमा गरेका घर जग्गा सम्बन्धी किनबेच सम्बन्धी कार्यहरूको बारेमा छानबिन गरी सुझाव दिन माओवादी नेता तथा सभासद जनार्दन शर्माको संयोजकत्वमा प्रतिपक्षी दलहरू समेत रहने गरी एक समिति गठन गर्ने निर्णय गरेको छ।
2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्म माओवादी संयन्त्रद्वारा गराइएका घर जग्गा किनबेच सम्बन्धी समस्या समाधान गर्न र सो सम्बन्धमा सम्बन्ध गर्न सभासद माननीय जनार्दन शर्माको संयोजकत्वमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत सो समस्याबाट प्रभावित क्षेत्रका अन्य दलसँग आबद्ध प्रतिनिधि समेतको कार्यदल बनाई सुझाव सहितको प्रतिवेदन पेश गर्ने गराउने कार्यदल गठन गरिएको छ।
त्यसैगरी सशस्त्र द्वन्द्व 19 दिने र मधेस आन्दोलनका घाइते माओवादी घाइते लडाकु र सुत्केरी तथा गर्भवती माओवादी लडाकुहरूका सम्बन्धमा समस्या सम्बोधन गर्न पनि छुट्टा छुट्टै 3वटा निर्देशिका स्वीकृत गरेको छ। केही दिन अगाडि भएको कर्मचारीहरूको व्यापक सरुवा सम्बन्धमा छानबिन गरी सुझाव पेश गर्न सामान्य प्रशासन मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्ने र समितिले दिएको सुझाव अनुसार मापदण्ड विपरीतका सरुवा बदर गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यसैगरी बागमती नदी किनारमा बसेका वास्तविक सुकुम्बासीहरूलाई प्रति परिवार 15,000 रुपैयाँ तत्काल उपलब्ध गराउने र उनीहरूका लागि 3 महिनाभित्रमा सही विकल्पसहित पुनर्स्थापना गर्न सहरी विकास तथा भवन निर्माण विभागलाई निर्देशन दिएको छ। आजको मन्त्री परिषदले महोत्तरीको बर्दिवास, ललितपुरको गोटीखेल, गोर्खाको सिर्दिवास र बागलुङको बुर्तिबाङमा एकीकृत सेवा केन्द्र खोल्ने निर्णय समेत गरेको छ। केही दिन अघि मात्र एसिसी अन्डर 19 क्रिकेट खेलको उपाधि जित्ने महिला खेलाडीहरूलाई प्रति खेलाडी 2 लाख रुपैयाँ दिने निर्णय पनि आजको बैठकले गरेको छ। त्यसैगरी चितवन घटना छानबिन सम्बन्धी समितिको म्याद 1 महिना थप, अवैधानिक नेपाली वाणिज्य दूतहरूलाई महावाणिज्य दूतमा पदोन्नति गर्ने, फेवाताल अतिक्रमण सम्बन्धी छानबिन गर्न समिति गठन, दूरसञ्चार प्राधिकरणमा रिक्त सदस्य पदपूर्ति सम्बन्धी निर्णयहरू पनि सरकारले गरेको छ। मन्त्री परिषदले दर्जनौं निर्णयहरू गरेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.